नेपालको इतिहासमा ऐतिहासिक बनेको जेनजीको यो कथा सरकारको एउटा सानो निर्णयबाट सुरु हुन्छ।
तोकिएको समयसीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआउने देखाएका नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको।
सरकारले फेसबुक, युट्युब सहित 26 वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको छ।
नेपालमा दर्ता सूचीकरण नभएका फेसबुक सहितका सामाजिक सञ्जाल बिहिबारबाटै बन्द।
एउटा यस्तो निर्णय जसले सत्ताको अग्लो पर्खाल र सडकमा हुर्किरहेको नयाँ पुस्ता बीचको खाडललाई आगो लगाइदिन्छ। यो त्यो पुस्ताको कथा हो जसलाई अनलाइनमा मात्रै सीमित र किबोर्ड योद्धा भनेर हेपिन्थ्यो। तर जब सरकारले उनीहरूको आवाज, उनीहरूको संसार, उनीहरूको नजिकको साथी सामाजिक सञ्जाल बन्द गर्ने प्रयास गर्यो, तब तिनै औँलाहरू जो किबोर्डमा आक्रोश पोखिरहेका थिए सडकमा मुठी बनेर उठे। भदौ 23 को त्यो दिन त्यो केवल एउटा प्रदर्शन थिएन, त्यो एउटा पुस्ताको हुङ्कार थियो। तर जब त्यो हुङ्कारलाई अश्रु ग्यासको धुवाँ र गोलीले दबाउन खोजियो, तब शान्तिपूर्ण आन्दोलनले विद्रोहको रूप लियो। 28 घण्टा इतिहासका पानामा केवल केही क्षण, तर नेपालका लागि यो एउटा युगको अन्त्य र अर्को युगको सुरुवात जस्तै बनेको छ। 28 घण्टाभित्रै सडक रगतले रङ्गियो, संसद जल्यो, नेताहरू भागे र दशकौंदेखि जरा गाडेको सत्ताको किल्ला नै ढल्यो। हामी त्यही 28 घण्टे क्रान्तिको कथा प्रस्तुत गर्दैछौँ। यो ती जेनजी शहीदहरूको बलिदान, हजारौं युवाहरूको साहस र एउटा नयाँ नेपालको सपनाको जीवन्त अभिलेख हो। कसरी एउटा डिजिटल प्रतिबन्धले देशको राजनीतिको नक्सा नै बदलिदियो? जेनजी आन्दोलनको त्यो आँधी बेहेरीको यात्रा नेपाल टाइम्स अनलाइन टेलिभिजनमा प्रस्तुत गर्दैछु म सञ्चिता श्रेष्ठ। 1. सामाजिक सञ्जाल बन्द। नेपाल सरकारले 2082 भदौ 19 गते अचानक 26वटा सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने निर्णय गर्यो। यसमा फेसबुक, युट्युब, त्यसैगरी एक्स अर्थात् पहिलेको ट्विटर लगायतका लोकप्रिय एप्सहरू परे। सरकारको तर्क थियो यी प्लेटफर्महरू दर्ता नभएको र कानुन अनुसार सञ्चालनमा पारदर्शी नभएको। तर युवाले यसलाई अभिव्यक्ति स्वतन्त्रता माथिको प्रहार भन्दै विरोध जनाए। यस निर्णयले देशैभर विशेष गरी नयाँ पुस्तामा ठूलो आक्रोश पैदा गर्यो, जसले आन्दोलनको आधार नै तयार गर्यो। 2. भदौ 23 को हुङ्कार। भदौ 23 गते हजारौं युवाहरू राजधानी काठमाडौँको माइतीघर र नयाँ बानेश्वर क्षेत्रमा भेला भए। उनीहरूको मुख्य माग थियो सामाजिक सञ्जाल पुनः सञ्चालन, भ्रष्टाचार नियन्त्रण र नेताहरूको अकर्मण्यता अन्त्य। जनजीआन्दोलन नामले परिचित भएको यो प्रदर्शनमा सहभागीहरूको ठूलो हिस्सा 18 देखि 30 वर्ष बीचका थिए। उनीहरू शान्तिपूर्ण मार्च गर्दै संसद भवन नजिक पुग्दा सुरक्षाकर्मीले बाटो रोक्दा तनाव बढ्यो। यही दिन आन्दोलनले राष्ट्रिय र अन्तर्राष्ट्रिय ध्यान तान्न सुरु गर्यो। 3. झडप सुरु। शान्तिपूर्ण प्रदर्शनलाई रोक्न प्रहरीले पानीको फोहोरा, अश्रु ग्यास र रबरको गोली प्रहार गर्यो। प्रहरीको दमनपछि प्रदर्शनकारीहरू उत्तेजित भएसँगै स्थिति हिंसात्मक बन्यो। संसद भवनतर्फ अघि बढ्न खोज्दा भिड नियन्त्रण बाहिर गयो र काठमाडौँका सडकहरू युद्ध मैदान झैँ देखिए। केहीको घटनास्थलमै मृत्यु भयो, दर्जनौं घाइते भए, केही गम्भीर घाइते भए। सुरक्षाकर्मीको दमनको सर्वत्र रूपमा आलोचना गरियो भने सरकारले आन्दोलनलाई नियन्त्रित गर्ने प्रयास भनेर चित्रण गर्न खोज्यो, तर युवाले यसलाई सरकारको निरङ्कुश व्यवहारको प्रमाण भनेर आक्रोश व्यक्त गरे। 4. पहिलो दिनको त्रासदी। भदौ 23 कै दिन भिड नियन्त्रण गर्ने क्रममा सुरक्षाकर्मीको गोली लागेर 19 जनाको ज्यान गयो। सयौं प्रदर्शनकारी र सुरक्षाकर्मी घाइते भए। काठमाडौँका अस्पतालहरूमा आकस्मिक अवस्था घोषणा गरियो। मृतक मध्ये धेरै जसो युवा विद्यार्थी र रोजगार खोज्दै हिँड्नेहरू थिए। यस घटनाले देशैभर शोकको लहर फैलायो।
यसले जनमानसमा गहिरो असर पारेको पनि देखियो। 5. गृहमन्त्रीको राजीनामा। भदौ 23 को रात नै तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि चर्को दबाब पर्यो। जेएनजीमाथि दमन गरेको र संसद भवन समेत घेरेको भिडको व्यवस्थापन असफल भएको भन्दै विपक्षी दल र नागरिक समाजले उनको राजीनामा माग गरे। अन्ततः गृहमन्त्रीले पदत्याग गर्दै नैतिक जिम्मेवारी स्वीकार गरे। यद्यपि प्रदर्शनकारीको आक्रोश भने अझै थामिएन। युवामा हामीले जित्न सक्छौँ भन्ने आत्मविश्वास जागरुक गर्यो। राजीनामा पछि पनि आन्दोलन रोकिएन, बरु अझै देशव्यापी रूपमा फैलियो। 6. सामाजिक सञ्जाल पुनः खुल्ला। भदौ 23 गते गृहमन्त्री रमेश लेखकको राजीनामासँगै सरकारले बन्द गरिएको सामाजिक सञ्जाल पुनः सञ्चालन गर्ने घोषणा गर्यो। सरकारले सोचेको थियो यसले आन्दोलन शान्त पार्नेछ, तर युवाले भने यसलाई आधा मात्रै सफलता ठाने। उनीहरूले भनाइराखे यो मात्रै होइन, प्रणालीगत सुधार नै चाहिन्छ। युवाहरू झनै आक्रोशित भए। 7. भदौ 24 को आगो। आन्दोलनको दोस्रो दिन झन उग्र भयो। संसद भवन घेराबन्दीमा परेको बेला आन्दोलनकारीले आगजनी गरे। संसदको महत्त्वपूर्ण भाग जलेर खरानी भयो, महत्त्वपूर्ण कागजात नष्ट भए। यो क्षणलाई आन्दोलनको टर्निङ पोइन्ट मानिन्छ। त्यसपछि क्रमशः सिंहदरबार, सर्वोच्च र जिल्ला अदालत, शीतल निवासमा आगजनी र तोडफोड पनि भयो। 8. पार्टी कार्यालय ध्वस्त। प्रमुख दलका कार्यालयहरू आन्दोलनकारीको निशानामा परे। काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टी कार्यालयमा आगजनी भयो। कार्यालयभित्रका झण्डा, कागजात, प्रचार सामग्री नष्ट गरियो। सामाजिक सञ्जालमा यसका भिडियो भाइरल भए। युवाले यसरी पुराना दलप्रति आफ्नो अस्वीकार प्रकट गरे। उनीहरूको नारा थियो, भ्रष्ट दल होइन, नयाँ नेतृत्व चाहिन्छ। 9. नेताको घर खरानी। शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहाल लगायतका शीर्ष नेताहरूका घरमाथि आक्रमण र आगजनी भयो। बुढानीलकण्ठस्थित देउवाको निवास, बालुवाटारस्थित प्रधानमन्त्री निवास लगायतका ठाउँमा आगजनी भयो। नेताहरूलाई सेना प्रहरीले उद्धार गर्नु पर्यो। यसले युवाको आक्रोश व्यक्तिगत नेतामाथि पनि रहेको प्रष्टसँग देखायो। 10. त्रिभुवन विमानस्थल बन्द। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आन्दोलनकारीको पहुँचमा पुग्दा सरकारले सेना परिचालन गर्दै बन्द गर्यो। उडानहरू रोकिए, यात्रुहरू अलपत्र परे। अन्तर्राष्ट्रिय मिडियाले यस घटनालाई ठूलो रूपमा प्रस्तुत गरे। विदेशी दूतावासहरूले आफ्ना नागरिकलाई सचेत गराए। यसले आन्दोलनलाई अन्तर्राष्ट्रिय स्तरमै गम्भीर सङ्कटका रूपमा चित्रण गरायो। 11. देशैभर कर्फ्यू।
हामी संविधानविदहरू सबैलाई लिएर हो हामी आर्मी हेडक्वार्टरमा गयौँ। आर्मी हेडक्वार्टरमा गइसके पछाडि चिफ साहबसँग हामी बस्यौँ, अराउन्ड 2 घन्टासम्म हामी लामो कुरा गऱ्यौँ होइन। पहिला सुरु कानुनी रूपमा के के उपायहरू छ भनेर हामीले बुझ्दाखेरि चाहिँ कानुनी रूपमा दुईवटा कुराहरू थियो है। एउटा कुरा भनेको कि त प्रधानमन्त्रीले भनेर।
आन्दोलन काठमाडौँमा मात्रै सीमित रहेन। पोखरा, धरान, इटहरी, विराटनगर, चितवन, दमक, रूपन्देही, त्यसैगरी जनकपुर, नेपालगञ्ज लगायतका सहरमा पनि उग्र प्रदर्शन भयो। प्रदर्शन नियन्त्रण गर्न गाह्रो भएपछि सेना परिचालन गर्दै देशैभर कर्फ्यू लगाइयो। सडक सुनसान भए पनि युवाले सामाजिक सञ्जाल मार्फत प्रतिरोधलाई जीवितै राखे। विद्यालय, बजार, यातायात सबै ठप्प भयो। देश पुरै बन्द अवस्थामा पुग्यो। 12. ओलीको पतन। लगातारको प्रदर्शन, संसद र नेताका निवासमा आगजनीपछि दर्जनौंको मृत्यु भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि राजीनामाका लागि दबाब चरम भयो। अन्ततः उनले राजीनामा पनि दिए। उनलाई बालुवाटारबाट सैनिक सुरक्षामा निकालियो। ओलीको पतन आन्दोलनको प्रत्यक्ष उपलब्धि बन्यो। यसले पुराना नेताहरूको दिन सकिएको सन्देश दियो। 13. सुशीला कार्की प्रधानमन्त्री। राजनीतिक रिक्तता रोक्न पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री नियुक्त गरियो। उनले भदौ 27 गते पदभार ग्रहण गरिन्। कार्कीको इमान्दार र कठोर छवि भएकाले जनतामा आशा बढ्यो। आन्दोलनकारीले पनि उनलाई निष्पक्ष नेतृत्व मान्दै आंशिक समर्थन जनाए। 14. पहिलो महिला प्रधानमन्त्री। सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्री बनिन्। यो नेपालकै राजनीतिक इतिहासमा ऐतिहासिक मोड थियो।
महिलाले मुलुक नेतृत्व गर्ने अवसर पाएकोमा व्यापक रूपमा स्वागत भयो। उनले शपथपछि भनेकी थिइन्, म रहरले होइन, व्यवस्थाले आएको हुँ। यसले जनताको मन छोयो। आन्दोलनकारीले उनलाई नयाँ आशाको किरणको रूपमा लिएका छन्। 15 संसद विघटन। ओलीको राजीनामापछि राजनैतिक रिक्तता चिर्दै 3 दिनपछि राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते राति प्रधानमन्त्रीमा नियुक्त सुशीला कार्कीको सिफारिसमा संसद विघटनको घोषणा गरे। यसले देशलाई पूर्ण अन्तरिम संरचनामा धकेल्यो। आन्दोलनकारीले यसलाई आफ्नो ठूलो जितको रूपमा लिए, तर कानुनी क्षेत्रमा भने संविधान विपरीत कदम भएको भन्दै केहीले प्रश्न उठाए। 16 निर्वाचनको मिति घोषणा। संसद विघटनसँगै अन्तरिम प्रधानमन्त्री कार्कीले निर्वाचन आयोगसँग छलफल गरी 2082 फागुन 21 गते नयाँ निर्वाचनको मिति घोषणा गरिन्। यसले राजनैतिक संक्रमणलाई शान्तिपूर्ण मार्गतर्फ डोहोर्याउने विश्वास जगायो। अन्तर्राष्ट्रिय समुदायले यस कदमलाई सकारात्मक रूपमा स्वागत गर्यो। युवाले भने अब हाम्रो मतले नयाँ नेतृत्व ल्याउनुपर्छ। 17 भदौ 28 देखि शान्ति। भदौ 28 देखि देशैभर कर्फ्यू क्रमशः हटाइयो। बजार, यातायात, विद्यालय बिस्तारै सञ्चालनमा आए। सडक शान्त भए पनि जलेका भवनहरूले आन्दोलनको घाउ झल्काइरहेका थिए। प्रदर्शनकारी भने परिवर्तनको सन्देश दिन सफल भएकोमा गर्व गर्दै घर फर्किए। यसले आन्दोलनलाई अस्थायी विराम दिएको देखियो। 18 शहीद घोषणा। सरकारले आन्दोलनमा मारिएका सबैलाई शहीद घोषणा गर्यो। 72 भन्दा बढी मृतकलाई राष्ट्रिय सम्मान दिने घोषणा भयो। यसले पीडित परिवारलाई केही सान्त्वना दियो। श्रद्धाञ्जली कार्यक्रम देशैभर भए। प्रदर्शनकारीले शहीदहरूको बलिदानलाई व्यर्थ जान नदिने अठोट पनि व्यक्त गरे। 19 क्षतिपूर्ति। मृतक परिवारलाई 15-15 लाख रुपैयाँ र थप 1 लाख क्रिया खर्च क्षतिपूर्ति स्वरूप दिने निर्णय भयो। साथै शव व्यवस्थापनमा हेलिकप्टर प्रयोग गर्ने व्यवस्था गरियो। घाइतेलाई निशुल्क उपचार उपलब्ध गराउने प्रतिबद्धता पनि गरियो। तर प्रदर्शनकारी र आन्दोलनका घाइतेहरूले भनेका छन्, क्षतिपूर्ति मात्रै होइन, प्रणालीगत सुधार नै चाहिन्छ। यसले राहतसँगै सुधारको दबाव बढाएको छ। 20 घाइतेको निशुल्क उपचार। 1300 भन्दा बढी घाइते विभिन्न अस्पतालमा भर्ना भए। त्रिवी शिक्षण, वीर अस्पताल, मेडिसिटी, सिभिल लगायतका अस्पतालमा आकस्मिक सेवा चल्यो। चिकित्सकहरूले 24 घण्टा काम गरे। सरकारको निर्देशन अनुसार नै घाइतेलाई निशुल्क उपचार दियो, तर अझै केही गम्भीर अवस्थामा रहेका छन्। यो आन्दोलनले नेपालकै स्वास्थ्य प्रणालीलाई कठोर परीक्षामा पारेको देखियो। 21 सयौं भवन ध्वस्त। आन्दोलनका क्रममा देशभर सयौं सरकारी र निजी भवनहरूमा क्षति पुग्यो। संसद भवनदेखि लिएर दलका कार्यालय, सरकारी गाडी, सार्वजनिक पूर्वाधार र नेताहरूका निवाससम्ममा आगजनी गरियो। मन्त्रालयका दर्जनौं गाडी खरानी भए। यी दृश्यहरूले जनतालाई आन्दोलनको उग्रता कस्तो हुन्छ भन्ने देखाइदियो। सम्पत्ति नोक्सानी अरबौंमा पुगेको अनुमान छ। यो आन्दोलन केवल राजनीतिक मात्र नभई संरचनागत विनाशको उदाहरण पनि बन्यो। 22 28 घण्टे परिवर्तन। इतिहासमै पहिलो पटक 28 घण्टाभित्र देशको सत्ता संरचना उल्टियो। भदौ 23 को बिहान शान्तिपूर्ण र्यालीबाट सुरु भएको आन्दोलन भदौ 24 को बेलुकीसम्म पुरानो सरकार ढालिसकेको थियो। प्रधानमन्त्री 28 घण्टाभित्रै राजीनामा दिन बाध्य भए। त्यसपछि संसद विघटन र अन्तरिम सरकारको घोषणा भयो। यस्तो तीव्र राजनैतिक परिवर्तन नेपालको इतिहासमा अभूतपूर्व मानिन्छ। यसलाई धेरैले 28 घण्टे क्रान्ति भनेर नाम दिएका छन्। 23 युवाको माग। जेनजी आन्दोलन केवल सामाजिक सञ्जालकै लागि थिएन। युवाले भ्रष्टाचार अन्त्य, पारदर्शिता, अवसरको समानता र असमान प्रणालीलाई चुनौती दिएका थिए। उनीहरूले पुराना नेताहरूको नेपो बेबी संस्कृति अस्वीकार गरे। युवाले भने, हामीलाई अवसर चाहिन्छ, बराबरी चाहिन्छ, न्याय चाहिन्छ। आन्दोलनले स्पष्ट देखायो कि अबको राजनीति पुरानै शैलीमा सम्भव छैन। नयाँ पुस्ताको मागलाई सम्बोधन नगरे भविष्यमा अझ ठूलो विस्फोट हुने चेतावनी दियो। 24 युवाको शक्ति प्रदर्शन।
आन्दोलनले देखायो कि युवाको शक्ति के हुन्छ। अधिकांश 18 देखि 30 वर्ष उमेरका युवाहरूले नेतृत्व गरेको यस आन्दोलनमा देशका सबै सहरका सडक भरिए। उनीहरूको एकता, समन्वय र साहसले पुराना दललाई हल्लाइदियो। सामाजिक सञ्जाल मार्फत एकै पटक हजारौंलाई परिचालन गर्ने शक्ति युवामा छ भन्ने पनि प्रष्ट भयो। यो आन्दोलनले नयाँ पुस्ताको राजनैतिक चेतना जगाइदियो र उनीहरूलाई आगामी निर्वाचनमा निर्णायक शक्ति बनाइदियो। 25 अबको नजर। अन्तरिम सरकार गठन भइसकेपछि सबैको ध्यान आगामी निर्वाचनतर्फ केन्द्रित भएको छ। आगामी फागुन 21मा हुने भनिएको निर्वाचनले नै आन्दोलनको बलिदानलाई संस्थागत गर्नेछ वा व्यर्थ बनाउनेछ भन्ने ठहरिनेछ। युवाले अब बेलुन जस्तै बाचा होइन, व्यावहारिक सुधार चाहन्छन्। आन्दोलनमा भएको 73 जनाको शहादत र हजारौं घाइतेले दिएको योगदान व्यर्थ नजाओस् भन्ने चेतावनी जनतामा छ। अब के पुराना दल फेरि फर्किन्छन् वा नयाँ पुस्ताले सत्तामा प्रवेश गर्छ भन्ने प्रश्न सबैतिर बढी प्रतीक्षित बनेको छ। जेनजी आन्दोलन केवल 28 घण्टाको उथलपुथल मात्रै होइन, यो युवा पुस्ताको घोषणापत्र हो। अब 73 शहीदहरूको बलिदान, हजारौंको साहस र करोडौं जनताको आशा यस आन्दोलनसँग जोडिएको छ। अब चुनाव फागुन 21मा हुनेछ, जहाँ युवा पुस्ताको आवाजले भविष्यको दिशा तय गर्नेछ। अब पनि फेरि पुरानो शैली फर्कन्छ वा नयाँ पुस्ताले नयाँ नेपाल निर्माण गर्नेछ, यसको निर्णायक जवाफ इतिहासले नै दिनेछ।